नमस्कार साथीहरू, सेक्टर एनालिसिसको अर्को एउटा भिडियोमा यहाँहरूलाई स्वागत छ र आज म गर्न गइराखेको छु डेभलपमेन्ट ब्याङ्कको फन्डामेन्टल र टेक्निकल एनालिसिस। आजको यो भिडियोमा डेभलपमेन्ट ब्याङ्कहरूको कम्पेरेटिभ एनालिसिस गर्नेछु फन्डामेन्टल्ली क्वार्टर फोरको रिपोर्टको आधारमा। त्यस्तै एउटा ट्रेडरको पर्सपेक्टिभबाट अहिलेको सन्दर्भमा डेभलपमेन्ट ब्याङ्कमा बाइङ र सेलिङको अपर्च्युनिटी के कस्तो छ त, यो पनि हामी एनालिसिस गरेर के चाहिँ गर्दा अहिले पोर्टफोलियोलाई राहत हुन सक्छ त डेभलपमेन्ट ब्याङ्कमा, त्यो हामी हेर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। सुरु फन्डामेन्टलबाटै गरौँ। मैले यहाँहरू समक्ष यो रिपोर्टको सार संक्षेप लिएर आएको छु। मैले धेरै इन्डिकेटर लिएको छैन, एउटा इपिएस, अर्को डिस्ट्रिब्युटेबल इपिएस, अर्को पी रेसियो, अर्को पिभी रेसियो, अनि क्लोजिङ प्राइस, त्यस्तै नेटवर्थ, एनपिएल र पी र पिभीको प्रोडक्ट। यति नै इन्डिकेटरको आधारमा हामी बजारको एनालिसिस गर्नेछौँ, अन्डर भ्यालु र ओभर भ्यालुको अवस्था निहाल्नेछौँ, होइन? अब यो इन्डिकेटरहरूको परिचय सहित चाहिँ मैले डेभलपमेन्ट के अरे कमर्सियल ब्याङ्कको भिडियोमा मैले सबै यो इपिएस भने के हो, कति भए राम्रो, यो सबै कुराको एक्सप्लेनेसन सहित मैले भिडियो बनाएको छु, भर्खरै अपलोड भएको छ। यहाँहरूले च्यानलभित्र जानुभयो भने देख्नुहुन्छ। यो भिडियोमा चाहिँ म त्यो कुरा मेन्सन गर्दिनँ, म सिधै यहाँहरू समक्ष कम्पनीको यो जुन एक्सेलको फिल्टर अप्सन युज गरेर कम्पनीलाई विभिन्न इन्डिकेटरको आधारमा सर्ट आउटतिरै म लान्छु। पहिला सुरु गरौँ इपिएसको आधारमा। डेभलपमेन्ट ब्याङ्कमा सबैभन्दा राम्रो इपिएस भएको कम्पनी चाहिँ अहिले गरिमा ब्याङ्क रहेको छ। गरिमा विकास ब्याङ्कको इपिएस 20। यदि कतिभन्दा राम्रो इपिएसलाई राम्रो मान्ने त भन्ने सन्दर्भमा त्यस्तो कुनै ग्लोबल स्ट्यान्डर्ड भ्यालु छैन। अराउन्ड अब हामी एभरेजभन्दा राम्रोलाई राम्रो यदि मान्ने हो भने 11.03 एभरेज इपिएस आउँछ। 11 भन्दा एबोभ इपिएस आएकोलाई राम्रो मान्दाखेरि हामी यहाँसम्म पुग्छौँ। यो भनेको गरिमा, कामना सेवा, मुक्तिनाथ, लुम्बिनी अनि सप्तकोशी अनि त्यसपछि साइन अनि एमडिबी र एमएलबिएल रहन्छ है। अनि सबैभन्दा कमजोर इपिएस भएको डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ नारायणी डेभलपमेन्ट ब्याङ्क, जसको इपिएस 0.84 रहेको छ, एसएपिडिबिएल 2.7, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क 3.4, जेबिबिएल 5.61, इडिबिएल 5.91। यो कम्पनीको इपिएसको अवस्था रह्यो। अब वितरण योग्य मुनाफा अर्थात् लाभांश क्षमताको हिसाबले मितेरी डेभलपमेन्ट ब्याङ्क सबैभन्दा राम्रो छ। यसले 15%को लाभांश क्षमता राख्छ। कामना सेवा विकास ब्याङ्कको झन्डै 11, गरिमाको 10.5, साइनको 8.12, एलबिबिएलको 7.44 रहेको छ र यी कम्पनीहरूको पनि सामान्य छ। तर Narayani development bank, Saptakoshi, corporate, Jyoti अनि ग्रिन र सिन्धुको चाहिँ यो वर्ष लाभांश क्षमता छैन र लाभांशको एङ्गलबाट लगानीकर्ता निराश हुन सक्छन्। कम्पनीको पिईको आधारमा यदि राम्रो कम्पनी यदि हेर्नुहुन्छ भने मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्क अहिलेको हिसाबले सबैभन्दा राम्रो पिई भएको कम्पनी हो। यसको पिई 24 रहेको छ, गरिमाको पनि झन्डै 25 रहेको छ, कामना सेवाको 29 अनि एलबिबिएलको पिई हेर्नुहुन्छ भने 30, एसएडिबिएलको 31 र साइनको 36। एभरेज पिई नै झन्डै झन्डै 110 छ। यो हिसाबले चाहिँ अब यतिलाई राम्रो मान्न सक्यो। तर यो चाहिँ अब 100 भन्दा बढी यो जुन तिनवटा एसएपिटिबिएल, कर्पोरेट र नारायणीलाई यदि छाड्ने हो भने चाहिँ एभरेज इपिएस 47 आउँछ। त्यो हिसाबले चाहिँ अब हामी यहाँसम्म जान सक्ने भयौँ, होइन, यसरी। अब प्राइस टु बुक भ्यालु अर्थात् नेटवर्थको कति गुणा अहिले सेकेन्डरी मार्केटमा चलिराखेको छ त? यो नर्मल्ली हामी अब पी रेसियो पनि हेर्नुहुन्छ भने हाम्रो फन्डामेन्टलको जुन एउटा प्रिन्सिपल छ 15 भन्दा माथि गएर लगानी गर्नु हुँदैन भन्ने, यहाँ चाहिँ अब एभरेज नै 47 अथवा 47 पनि के भन्नु 110 चाहिँ यो उसकै पी छ कि।
इन्डस्ट्रीकै भनेपछि धेरै नै ओभर भ्यालुड जस्तो देखियो। पिबी पनि लगभग लगभग ओभर भ्यालुड नै छ, 1.5को रेन्जमा कुनै पनि छैन, 2 भन्दा सबै एबोभ छन्। सबैभन्दा राम्रो भनेको जेबिबिएल हो 2.72, एलबिबिएल 2.82, 3-3 छ एमएनबिबिएल र एमएलबिएलको होइन। अब सबैभन्दा वास्तविक प्राइसको सबैभन्दा ज्यादा ट्रेड भएको भनेको चाहिँ एनएबिबिसी हो। एनएबिबिसीको वास्तविक भ्यालु हेर्नुहुन्छ भने केवल 29 रुपियाँ मात्रै हो, तर सेकेन्डरी मार्केटमा 600 रुपियाँमा ट्रेड भइराखेको छ। यो चाहिँ ओभर भ्यालुडको सिनारियो हुन्छ। अब पी र पिबीको प्रोडक्टबाट चाहिँ हामी नर्मल्ली 22.5लाई चाहिँ एउटा बोर्डर बनाएर हेर्न सक्छौँ। अब 22.5 भन्दा मुनि त कुनै आउँदैन। अब हामीले 100 भन्दा कम भएकोलाई मात्रै, ल एभरेजभन्दा कम भएकोलाई मात्रै राम्रो मान्ने हो भने अब 100 भन्दा कम पनि कुनै छैन होइन। अब फिल्टरै गर्ने हो भने चाहिँ लेस देन 100 गर्दा पनि केवल एक दुईवटा कम्पनी मात्रै आउँछ होला। पी र पिबीको प्रोडक्टमा सबैभन्दा राम्रो लुम्बिनी, मुक्तिनाथ, गरिमा र कामना सेवा। फन्डामेन्टल्ली कुन राम्रो छ भन्ने सन्दर्भमा चाहिँ यिनै चारवटा कम्पनीको लिस्ट चाहिँ आउँछ। यसमा नेटवर्ककै आधारमा हेर्नुहुन्छ भने अब सबैभन्दा राम्रो लुम्बिनी, कामना सेवा, गरिमा। क्लोजिङ प्राइसमा सस्तो हेर्नुहुन्छ भने 449 अनि यहाँ जिबिबिएल चाहिँ 157, सरी 498, अनि एलबिबिएल 531मा अहिले चाहिँ सेकेन्डरी मार्केटमा ट्रेड भइराखेको अवस्था चाहिँ हो है। अब हामीले लगभग मोटामोटी फन्डामेन्टल्ली राम्रोको क्याटेगोरीमा हेर्ने हो भने लगभग यिनै कम्पनी हुन्, मुक्तिनाथै हो, गरिमा नै हो होइन, अनि त्यसपछि यिनीहरू नै हुन्। अब भोलि नै गएर किन्नु भनेको चाहिँ होइन, यो हामीले केही टाइम दिनुपर्छ अनि मात्रै हामीले किन्ने बारे सोच्न सक्यो। खासमा अब ल मानौँ न तपाईँको हाम्रो लिस्टमा चाहिँ लगभग गरिमा आयो, मुक्तिनाथ आयो, ल मुक्तिनाथ धेरै इन्डिकेटरमा अब्बल आयो, हामीले यो देख्यौँ होइन। अब भोलि नै गएर किन्नु भनेको चाहिँ होइन खासमा। अब फियर र ग्रिड अनुसार 60देखि 80को रेन्जमा छ, यो ग्रिड जोनमा छ। बजारमा केही अब तपाईँ ग्रिड जोनमा गएर किनिसकेपछि होला सर्ट टर्ममा केही रिजल्ट आउला, तर धेरै लोभ गरियो भने अलिकति तल जान पनि सक्छ भन्ने पनि बुझ्नु पर्यो। तर सर्ट टर्ममा चाहिँ एकदम राम्रो छ। अहिले पनि बजार बढी नै राखेको छ, निकै नै राम्रो पर्फर्मेन्स हामीले देख्न सक्छौँ। अब ट्रेन्ड लाइनहरू हेर्नुहुन्छ भने अहिलेसम्मलाई यो ट्रेन्ड लाइन जुन छ नि, यो ट्रेन्ड लाइनलाई नै तपाईँले आधार मान्नुहुन्छ भने पनि तपाईँको आगामी सेलिङ चाहिँ ठिक ठिकै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब डेभलपमेन्ट ब्याङ्कको मेन कोर एनालिसिस मैले यतापट्टि यहाँ राखेको छु। यो डेभलपमेन्ट ब्याङ्कको चार्ट हो। अब रिसेन्ट टाइमको ट्रेन्ड हेर्नुहुन्छ भने बजारले निकै नै राम्रो ब्रेकआउट दियो यो एउटा जोनलाई होइन, त्यो पनि एसेन्डिङ ट्रायङ्गल प्याटर्न यति राम्रो भ्यालिड भयो कि होइन। अब त्यो के भन्छ नि, एउटा हिन्दीमा उखान छ, खुदा देता है तो छप्पड फाड्के देता है भने जस्तो। यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको मिनिङ त्यही नै हो। एसेन्डिङ ट्रायङ्गल प्याटर्न त्यो पनि यदि ठुलो भ्यालिड भयो भने त्यो झन्डै झन्डै बोक्न नसक्ने गरी भगवान्ले दिन पनि सक्छन् भने जस्तै लगभग यो रेन्जमा किन्ने साथीहरूको चाहिँ एकदमै राम्रो रह्यो। त्यसपछि बजार माथि गयो, तल आयो, माथि गयो, फेरि अब तल आउने क्रम जारी हुन सक्छ। अर्को आयो भने पनि हायर लोकै अप्सन हुन सक्छ। आज बजार बढिराखेको छ, त्यस्तो बढ्नमा अवरोध भएको छैन। लगानीकर्ता अझै पनि बाइङ अपर्च्युनिटी खोजिराखेका छन्। मेरो विचारमा ढिलो चाँडो अहिलेसम्म पनि यदि किन्नु भएको छैन भने तपाईँको लागि चाहिँ यो ट्रेन्ड लाइनको एउटा भ्यालु चाहिँ अर्को एउटा खरिदको अवसर हुन सक्छ, जुन केही समयमा यो ट्रेन्ड लाइनसम्म बजार चाहिँ टच हुन सक्छ। अथवा यहाँ आएका हरेक गिरावट चाहिँ खरिदका अवसर हुन सक्छन्। यही ट्रेन्ड लाइनमा बजार आउन नि सक्छ, नआउन पनि सक्छ। अहिलेको लागि यहाँ नपुगिकन बजार रेस्ट लिला जस्तो पनि लागिरहेको छैन। त्यो हिसाबले चाहिँ सामान्य गिरावट भयो भने पनि बरु सर्ट टर्मको रिस्क लिने, तर लङ टर्मको मा चाहिँ त्यो र्याली जुन हुन्छ त्यो चाहिँ नछुटाउने, त्यो प्रिन्सिपल अनुसार चाहिँ यहाँहरू अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब डेभलपमेन्ट ब्याङ्कको अहिले इन्डस्ट्रीको पिई हेर्नुहुन्छ भने त 47 छ। पिबी यदि हेर्नुहुन्छ भने यसको 4.03 छ। यो टिटिएम फर्मेट अनुसार आएको हो। त्यो भएर हाम्रो अघि नको मैले त एभरेजमा 100 कति निकालेको थिएँ नि त, त्यो र यो फरक हुन्छ। अनि पिबी 4को रेन्जमा छ, डिभिडेन्ड यिल्ड 1.22 मात्रै छ। त अल्फा भ्यालु विगतको भन्दा केही बेटा भ्यालु चाहिँ कम भएको हो, ट्रेडिङ अपर्च्युनिटी चाहिँ अलिकति कम दिएको हो, तर होल्डिङ गर्नेहरूको लागि नेप्से भन्दा यसले राम्रो 27%को रिटर्न चाहिँ दिएको छ। त्यो हिसाबले चाहिँ अब डेभलपमेन्ट ब्याङ्कमा अहिले तपाईँ एमएसिडी हेर्नुहुन्छ भने मन्थली टाइम फ्रेममा बुलिसको सुरुवात भएको धेरै समय भइसकेको छ। यहाँ हेर्नु त, मन्थली टाइम फ्रेममा जुन बाइङको सुरुवात चाहिँ 2022को नोभेम्बरबाटै सुरु भएको, बजारले ल अब किन्ने टाइम सकियो भन्नेको कुरा 2024को फेब्रुअरीमै सकिएको। अहिले लगानीकर्ताहरूको त्यो बेलामा गरिएको बाइङको भ्यालु इन्क्रिजको बेला छ, तैपनि अझै पनि बुलिस सुरुवात भइसकेको छ। पैसा भएको अवस्था हो भने एमएसिडीमा यो सेल सिग्नल इन्भ्यालिड भएर अथवा हुक बनेर पुनः माथि जाँदा यसलाई पनि एउटा बाइङ सिग्नलको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। यहाँ पनि तपाईँले इन्ट्री गर्नुभयो भने होला पहिलाको जस्तो मार्जिन नबस्ला, तर स्टिल बाइङको केही ढोकाहरू चाहिँ यहाँ खुल्ला रहेको देख्न सक्छौँ है। अब विभिन्न स्क्रिनर टुलहरू पनि तपाईँ युटिलाइज गर्न सक्नुहुन्छ कुन किन्ने भन्ने सन्दर्भमा। यसमा अब टेक्निकल सिग्नलहरू पनि छ होइन, टेक्निकल स्क्रिनरहरूको प्रयोग पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँ डेभलपमेन्ट ब्याङ्क छान्नु पर्यो, डेभलपमेन्ट ब्याङ्कको सूची आयो। अब यसमा बजारको सबै 70देखि 100को बिचमा छ अलमोस्ट, यिनीहरू अहिले ट्रेन्डिङ जोनमा छन्। अनि 30देखि 70को जोनमा पनि धेरै स्टक्सहरू छन्, यिनीहरूलाई पनि तपाईँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। यदि तपाईँले बोलिङ्गर ब्यान्डको इनसाइडमा भएको फिल्टर गर्न चाहनुहुन्छ भने लगभग यिनीहरू नै हुन्। लोअर ब्यान्डभन्दा बिलो त कुनै पनि छैन होइन। अब अप्पर ब्यान्ड र मिडल ब्यान्डको लाइनमा एलटिपी भएको स्टक्सहरू चाहिँ अलमोस्ट 10वटा छन्, यिनीहरूलाई पनि टार्गेट गर्न सक्नुहुन्छ। अब यिनीहरू त टेक्निकल्ली आए, यिनीहरूमध्ये फन्डामेन्टल्ली पनि कुनै आए त्यो तपाईँ जज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल एमएनबिबिएल आयो होला होइन। अब अप्पर ब्यान्डमा एबोभ भएका जति हेर्नुहुन्छ भने सिन्धुमा चाहिँ केही प्रफिट बुकिङ अलि छिटो लगानीकर्ताले गर्नुपर्ने हुनसक्छ। लगभग यस्तै यस्तै तरिकाले तपाईँले चाहिँ एनालिसिस चाहिँ गर्ने हो है। अब 200 दिनको मुभिङ एभरेजभन्दा एबोभ गएको अलमोस्ट अब धेरै भइसक्यो होइन। तपाईँले चाहिँ ख्याल गर्नुपर्ने चाहिँ यिनै कुरा हो। अब एकभन्दा बढी बेटा भएको कम्पनीहरू चाहिँ यिनीहरू रहेको छ। इन्डस्ट्रीको एभरेज 0.9 भए पनि इडिबिएल, जिबिबिएल अनि जेबिबिएल लगायतका, एलबिबिएल लगायतकाको चाहिँ बेटा 1.5 भन्दा ज्यादा छ। यसरी तपाईँले लिन सक्नुहुन्छ। अब टेक्निकल सिग्नलमा तपाईँले डेभलपमेन्ट ब्याङ्कलाई अरू तरिकाले पनि हेर्न सक्नुहुन्छ। फर इक्जाम्पल यहाँ डेभलपमेन्ट ब्याङ्कको सूची छ, यहाँ चाहिँ कुनको कस्तो छ त अवस्था भनेर यहाँ माथि डेभलपमेन्ट ब्याङ्क भनेर छानेर तपाईँले डेभलपमेन्ट ब्याङ्कलाई मात्रै पनि नोटिस गर्न चाहिँ सक्नुहुन्छ। म यसलाई ल 25वटामा लगाएँ डेभलपमेन्ट ब्याङ्क है त। अब यहाँ हेर्दाखेरि चाहिँ सबै बुलिसमा छ है, सबै बुलिसमय नै छ। अब ट्रेन्डिङ जोनमै छन्। बजारमा आरएसआई पछिल्लो 14 दिनको भ्यालु हेर्ने हो भने सबैभन्दा धेरै बढेको हिसाबले एभरेज गेन कामना सेवामा भएको देखिन्छ, तर नारायणीमा चाहिँ अलिकति कम गेन भएको पछिल्लो 14 दिनको रेकर्डले देखाउँछ। एमडिबी, एसपिडिबिएल, साइन पनि भर्खरै अब 61को जोनमा छ। यसको अर्थ के हुन्छ भन्दाखेरि अब बढी नसकेको या घटेको बेलामा चाहिँ बुलिस मार्केटमा 50देखि 60 आरएसआई आयो भने त्यो पनि हाम्रा लागि बाइङ सिग्नल हुन सक्छ। टेक्निकल समरीमा चाहिँ अब स्ट्रङ बुलिसमा आएको सर्ट टर्ममा फाइदा हुन्छ भने नारायणी डेभलपमेन्ट ब्याङ्कमा एकदम मिडियम मात्रै रिस्क छ। अब केआरबिएलमा हाई रिस्क छ अनि साइनमा चाहिँ लो रिस्क छ टेक्निकल इन्ट्री। यो नेप्से अल्फाको डाटालाई मैले उद्धृत गर्दै यहाँहरू समक्ष बताएँ। अब हामीले डेभलपमेन्ट ब्याङ्क भनेको चाहिँ कस्तो हो भन्दा फन्डामेन्टल्ली पनि राम्रा कम्पनी, टेक्निकल्ली पनि स्विङ दिने, होइन, सबै किसिमको क्यारेक्टरले भरिएको एउटा सेक्टर चाहिँ डेभलपमेन्ट ब्याङ्क हो। डेभलपमेन्ट ब्याङ्कले यहाँहरूलाई के गर्छ भन्दाखेरि कमर्सियल ब्याङ्क सरह लाभांश पनि दिन्छ र फाइनेन्स हाइड्रो सरह स्विङ पनि दिन्छ। त्यो हिसाबले चाहिँ स्विङ ट्रेडरको पनि अनि फन्डामेन्टलिस्टहरूको पनि टार्गेटमा चाहिँ प्राय डेभलपमेन्ट ब्याङ्क हुन्छ। लङ टर्म इन्भेस्टरको पर्सपेक्टिभबाट किन्ने क्रम घर्किसकेको छ। अब ट्रेडरको पर्सपेक्टिभबाट चाहिँ तपाईँले अझै पनि किन्ने अवसरहरू देख्न सक्नुहुन्छ। अहिले पनि बजार डेभलपमेन्ट ब्याङ्कमा एउटा ट्रेन्डिङ जोनमै छ। अब यति भनिसकेपछि अरू त हामीले मोटामोटी रिपोर्टको सार संक्षेप यहाँ देखिहाल्यौँ। डेभलपमेन्ट ब्याङ्कको पनि विभिन्न कम्पनीहरूको रिपोर्ट आयो। डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने कर्पोरेट डेभलपमेन्ट ब्याङ्क अनि त्यसपछि यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क इडिबिएल होइन, अनि त्यसपछि यो केएसबिबिएल, त्यस्तै एलबिबिएल, एमएलबिएल, एमएनबिबिएल, त्यस्तै एसएपिडिबिएल होइन, एसएडिबिएल सरी, अनि साइनको चाहिँ एकदम एक्सपेक्टेसन अनुसारै इपिएस आएको देखिन्छ। तर एकदम सोचेको भन्दा पनि ज्यादा राम्रो पर्फर्म चाहिँ सिन्धुले गर्यो, एसएपिडिबिएलले, एसएपी सरी एसएपिडिबिएलले गर्यो, त्यस्तै एनएबिबिसीले गर्यो, अनि यो एमएलबिएल सरी यो एमडिबीले गर्यो होइन। अब जेबिबिएलको चाहिँ अलिकति बिलो एक्सपेक्टेसनको चाहिँ रिपोर्ट आएको छ। त्यस्तै इडिबिएल र जिबिबिएलको पनि रिपोर्ट चाहिँ एबोभ एक्सपेक्टेसन छ। यो अब नेप्से अल्फाकै अल्गोरिदमले बताएको कुरा हो। तपाईँले किन्ने निर्णय लिनु अगाडि चाहिँ कृपया चार्टमा गएर मात्रै डिसिजन लिनु होला पर्टिकुलर चार्टको। जस्तै एनएबिबिसी किन्दा के होला भनेर तपाईँले मलाई सोध्नुभयो भने मैले पनि यही चार्ट हेर्ने हो। विगत केही समयदेखि कन्सोलिडेसनमा छ। कन्सोलिडेसन त्यस्तो निराशाजनक छैन, बजार चाहिँ बुलिस लयमै छ, तर हाई प्राइस रेगुलरली ब्रेक भइराखेको छैन। यो दुईटाको ब्रेकआउट कतातिर हुन्छ? अब अपरतिर ब्रेकआउट हुने नै चान्सेस छ, त यसलाई नै बाई सिग्नल मानेर तपाईँले किन्न चाहिँ सक्नुहुन्छ है त। यसरी हामीले इन्डिभिजुअल चार्टको एनालिसिस गरेर हामीले सेक्टरहरू हेर्न सक्छौँ। हस् त, आजको लागि यो कम्पेरिटिभ एनालिसिसको भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।